जे आन्दोलन भयो त्यसलाई जिस्काउने कोसिस अब भयो भने यसले झन् ठुलो रूप लिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रिहाई भएको दोस्रो दिन चितवन पुगेर उहाँले,
होइन, उहाँ आगो बाल्ने कोसिसमा सधैँ हुनुहुन्छ। उहाँले सकेदेखि उहाँ जतिखेर पनि आगो बाल्ने हो। उहाँले अब आउने निर्वाचनपछि पनि उहाँले पराजित हुनुभयो भनेदेखि उहाँले आगै बाल्ने हो देशमा। त्यसले गर्दाखेरि उहाँ जस्ता व्यक्तिहरूको काम देशमा आगो बाल्ने नै हो। त्यसैले गर्दाखेरि उहाँले के बोल्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। उहाँले चाहिँ के छ भनेदेखि सधैँ चाहिँ आगो ओकल्ने काम गर्ने, उहाँ बोल्नमा माहिर हुनुहुन्छ, बोलेरै गिनिज बुकमा रेकर्ड राखेको मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ उहाँ आगो ओकल्नमा सिपालु हुनुहुन्छ र त्यो आगो ओकल्ने काम गर्नुभएको हो।
तर उहाँले जनताको भोइस बोल्नुभयो कि त्यो आवाज बोल्नुभयो कि सर?
होइन, भनेपछि एक थरी मान्छे के छ भने मान्छेले के सुन्न चाहन्छ त्यही बोल्न चाहन्छ। हेर्नुहोस्, एक थरी मान्छे साँचो कुरा जे हो त्यो कुरा बोल्छ।
राइट,
बीपी कोइराला किन महान हुनुभयो भनेदेखि बीपी कोइराला जनता सेन्टिमेन्ट हेरेर बोल्नुहुन्थ्यो।
सत्यलाई सत्य, झुटलाई
बीपी कोइरालाले जे मुलुकको लागि हितमा छ, जो जनताको हितमा छ त्यो कुरा बोल्नुहुन्थ्यो र आज महान हुनुहुन्छ, सदाको लागि अमर हुनुभयो बीपी कोइराला। बीपी कोइरालाले जनमत सङ्ग्रहको परिणामलाई स्वीकार गर्छु भन्नुभयो। उहाँले चाहिँ जनमत सङ्ग्रहको परिणाम जस्तो सुकै व्याख्या गर्न नसक्ने र अस्वाभाविक ढङ्गले आए तापनि म लोकतन्त्रवादी भएको नाताले, म प्रजातन्त्रवादी भएको नाताले म स्वीकार्छु भनेर चाहिँ उहाँले स्वीकार्नुभयो।
म स्वीकार्छु, धाँधली भए पनि उहाँले स्वीकार्नुभयो नि त।
भनेपछि त्यो महानता बीपी कोइरालामा थियो र बीपी कोइराला हुनुभयो। त्यसले गर्दाखेरि यो झ्यालबाट चाहिँ भिडले के भनिरहेको छ त्यही कुरा बोल्ने मान्छे नेता हुँदैन। तपाईँलाई चाहिँ अब रविजीहरू त्यही खालको।
होइन, उहाँले के